तिर जान लाग्यो आज ब्याङ्क रोड बजार हुँदै साकोतिर हिँड्न लाग्यो। ब्याङ्क रोड ब्याङ्क रोड बजार, भैरवा ब्याङ्क रोड बजार। यो ब्याङ्क रोड बजारको पनि पहिला जस्तो चलपल छैन। अहिले बिहान पनि छ, 10 बजे मात्रै खुल्ने हो। यस्तो बिहानै 5 बजे खुल्ने पसलहरू हो यो। अहिले सुनसान छ र त 10 बजेदेखि बल्ल यो मार्केट खुल्छ। पहिला पहिला चाइनिज सामानहरूको बिक्री थियो यहाँ, अनि सबै पारीबाट आउने। यहाँ त खुट्टा राख्ने ठाउँ हुँदैन पहिला बजारमा। अहिले भैरवाको बहुत पुरानो बजार हो नि ब्याङ्क रोड त्यो गल्ली गल्लीमा पनि सटरहरू थियो, बजारहरू खुलेको, कस्तो चल्थ्यो पहिला भैरवा। चाइनिज सामानको लागि त एकदम खपत हुने ठाउँ हो नि। बिहानै 5-6 बजे पसल खुल्थ्यो यहाँ पहिला। अहिले त गाह्रो भइसक्यो। ब्याङ्क रोड जुन द्रुत गतिमा चल्नुपर्ने थियो त्यो चलेन। प्रायः जसो यो चाइनिज मार्केट, चाइना सामानहरू, फ्यान्सी सामानहरू, कपडा लत्ताहरूको व्यापार हुने ठाउँ हो ब्याङ्क रोड। ब्याङ्क रोड यो पुरानो राष्ट्रिय ब्याङ्क यहीँ भएकोले उसैको आधार मानेर ब्याङ्क रोड ब्याङ्क रोड भने जस्तो छ। तर वास्तवमा यहाँ एउटा नेपाल राष्ट्रिय ब्याङ्क बाहेक यहाँ अर्को कुनै यो लाइनमा छैन। पहिला दुई तिनवटा ब्याङ्क थियो, अहिले सरेर गयो। बजार जुन द्रुत गतिमा चल्नुपर्ने हो ब्याङ्क रोड, त्यो छैन। अब यहाँ कपडा लत्ता, रेडिमेड चाइनिज सामानहरू पाउने ठाउँ यो अति पुरानो बजार यो भैरवाको। अब यहाँ यही छ भैरवाको पुरानो बजार। अब गभर्मेन्टको पोलिसीले गर्दा अब आयात निर्यातमा आयात गरेर बेच्नुपर्ने।